पुनर्स्थापना कार्यक्रम अन्तर्गत हेरचाहको लागि उत्प्रेरणा कार्यक्रममा नगरपालिकाको सहकार्यमा अथवा साझेदारीमा फाउन्डेसनसँग के कस्ता कामहरू भए भन्ने दुई चार शब्दहरू राखिदिनु हुन र यो कार्यक्रमको आफ्नो मन्तव्य, छोटो मन्तव्य राखिदिनु हुनको लागि म यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री गणेश अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
यस माई नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, साझेदार संस्थाका ड्यासमा आसीन पदाधिकारीज्यूहरू, त्यसैगरी यहाँ उपस्थित सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, अपाङ्गताको क्षेत्रमा नेतृत्व गरिरहनुहुने नगर समितिका पदाधिकारीज्यूहरू, साथीहरू, सञ्चार कर्मी मित्र लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पहिला पहिला भन्ने गरिन्थ्यो अपाङ्ग भनेका समाजका बोझ हुन्, जसलाई उहाँहरूले के गर्न सक्नुहुन्छ र उहाँहरूलाई थप सहयोग केही गर्दाखेरि समाजमा आफै उत्पादनमूलक काम गर्न सक्नुहुन्छ, समाजमा आफै उद्यमी बन्न सक्नुहुन्छ अथवा आफ्नो लागि आफै काम गर्न सक्नुहुन्छ, परिवारको लागि काम गर्न सक्नुहुन्छ, समाजको लागि योगदान दिन सक्नुहुन्छ भन्ने थिएन। पछिल्लो पटक यस्ता विभिन्न कार्यक्रमहरूले अपाङ्गता भएका व्यक्तिहरूको लागि हेरचाह, व्यक्तिहरूका लागि थप सहयोगी सामग्री, सिप विकास, उपचार तथा पुनर्स्थापनका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। तिनै कार्यक्रमहरू यो करुणा फाउन्डेसनसँग प्रदेश, स्थानीय तह र साझेदार संस्थाको सहकार्यमा हामीले काम गर्दै आइरहेका छौँ, जसले समाजमा एउटा नयाँ ऊर्जा दिएको छ, नयाँ एउटा सन्देश गएको छ। त्यो ऊर्जा दिन, त्यो सन्देश दिनको निम्ति यो पुनर्स्थापना कार्यक्रम अन्तर्गत करुणा फाउन्डेसन, त्यसै गरी यो उत्प्रेरणाको कार्यक्रम प्रति माई नगरपालिका आभार पनि व्यक्त गर्न चाहन्छ। र जुन स्ट्रिममा आउनको निम्ति, यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति जुन करुणा फाउन्डेसनले सहजीकरण गर्यो त्यसको लागि करुणा फाउन्डेसन धन्यवादको पात्र छ। करुणा फाउन्डेसन हामीलाई उजागर गर्ने एउटा उत्प्रेरकको रूपमा पनि हामी लिन सक्छौँ। तसर्थ आउने दिनमा यी कार्यक्रमहरूलाई अझ विस्तार गर्न र अन्य क्षेत्रमा पनि लैजानको लागि अनुरोध गर्दछु भने जसरी यहाँहरूले यो कार्यक्रम मार्फत आउने दिनमा अपाङ्गको जन्म नहोस् भनेर गर्भधारणदेखि नै गर्भवती महिलाहरूको हेरचाह, उहाँहरूको पोषणको कुरा समेत यस कार्यक्रममा समावेश भएको हुनाले सुनिश्चित भविष्यको लागि पनि यो कार्यक्रमले सहजीकरण गरेको हुँदा पुनः म यो कार्यक्रमलाई धन्यवाद दिँदै यो बिहानीमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सरकारको नेतृत्वमा करुणा फाउन्डेसनको आर्थिक साझेदारी र प्राविधिक सहयोगमा सञ्चालन भएको कार्यक्रम हो। यो कार्यक्रमको मुख्य उद्देश्य भने यहाँहरूले लागतको अवस्था पनि मैले भन्न चाहेँ। करुणा फाउन्डेसन हामीले त्यतिखेर खर्चलाई दुईवटा भागमा विभक्त गरेका थियौँ, एउटा लगानी खर्च र एउटा सञ्चालन खर्च भन्ने। लगानी खर्च एकचोटि लगानी गरेपछि कम्तीमा 5-7 वर्ष थप लगानी गर्नु नपर्ने अवस्थाको खर्चलाई लगानी खर्च अन्तर्गत राखेका थियौँ भने कन्टिन्यू रेगुलर रूपमा खर्च गरिराख्नुपर्ने चिजहरूलाई चाहिँ सञ्चालन खर्च अन्तर्गतका क्रियाकलापहरूमा राखेका थियौँ। त्यस अन्तर्गत लगानीको खर्च चाहिँ 2 वर्षसम्म त्यस्ता लगानी गर्नुपर्ने अवस्था छ पालिकामा भने त्यो चाहिँ 2 वर्षसम्म चाहिँ करुणा फाउन्डेसनले 100% नै आफ्नो तर्फबाट खर्च संस्थागत सुत्केरी गराउने प्रतिशत 13%को हाराहारीमा मात्रै इलाम जिल्लामा देखिने अवस्था थियो। त्यही कारणले गर्दा पनि यो कुरालाई अलिकति उकास्न सकिन्छ कि भनेर यो कार्यक्रम लिइयो। कार्यक्रम।
गर्नका लागि करुणा फाउन्डेसन नेपाल इलाममा आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र जुन बेला कार्यक्रम सञ्चालन गरिरहेको थियो त्यतिखेर इलाम जिल्लामा नभनौँ नेपालभरि सबै गाविस हुन्थ्यो र स्थानीय प्रतिनिधिज्यूहरू भनेको जनप्रतिनिधिज्यूहरू हुनुहुन्न थियो। त्यतिखेर सर्वदलीय संयन्त्र मार्फत हामीले क्रियाकलापहरूलाई व्यापक छलफल गरेर अगाडि बढाएका थियौँ। उहाँहरूको सहमतिमा इलाम जिल्लामा यो कार्यक्रम लागू गर्ने भन्ने हिसाबले कार्यक्रम अगाडि बढाइरहँदा हामी एकैचोटि सबै जिल्लाभरिका कभर नगरिकन सुरुमा 12वटा, त्यस पछाडि 15वटा र बाँकी रहेका कुराहरू त्यतिखेर 48वटा गाविस र एउटा नगरपालिका भइरहँदा यो कुरा लिएर चाहिँ सर्वदलीय संयन्त्रहरूसँग छलफल भइसकेपछि त्यतिखेरको सबैभन्दा जिल्लामा पावरफुल अर्गनाइजेसनको रूपमा रहने भनेको जिल्ला विकास समिति थियो, जो त्यतिखेर एलडिएसआर र सर्वदलीय संयन्त्रले सञ्चालन गरिरहेको जीविसन जिल्ला स्वास्थ्य कार्यालय, स्वास्थ्यको हिसाबले जिल्लामा सबैभन्दा स्वास्थ्य कार्यालय र करुणा फाउन्डेसनले एमओयु गरिसके, समझदारी पत्र हस्तान्तरण गरिसके पछाडि यो कार्यक्रमहरू 12-15 हुँदै लागू भएको कुराहरू मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। भनेको भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या के छ, स्वास्थ्यको सूचकहरूको अवस्था के छ भन्ने हिसाबले घरधुरी सर्वेक्षणहरू सम्पन्न गऱ्यौँ। विभिन्न फोकस ग्रुपहरू समूहमा छलफलहरू सञ्चालन गऱ्यौँ, गणकहरू छान्ने कामहरू गऱ्यौँ र गणकहरू मार्फत घरधुरी सर्वेक्षण गरिसके पछाडि 100 दिनको सङ्कलन प्रकृतिको तालिमहरू सञ्चालन गऱ्यौँ, जसले चाहिँ अपाङ्गता भनेको के हो, अपाङ्गता भएका व्यक्तिहरू कसरी पहिचान गर्ने उहाँहरूलाई प्रदान गर्यौँ, ताकि अपाङ्गता भएका व्यक्तिहरूको घर घरमा गएर उहाँहरूले सेवा सुविधा प्रदान गर्न सकोस्। घरधुरी सर्वेक्षण गरेर मात्रै वास्तवमा अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको पहिचान पत्र, अपाङ्गता पहिचान परिचय पत्रको योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने हिसाबले टोली सहितको शिविरहरू सञ्चालन गरेर अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पनि गर्ने र अन्तस्फोट उहाँहरूलाई परिचय पत्र पनि वितरण गर्ने कामहरू सम्पन्न भएको थियो। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ र अपाङ्गता भएका व्यक्तिहरूको अवस्था यो छ भनिसके पछाडि हामीले क्रियाकलापहरू सञ्चालन गरेका थियौँ। त्यो क्रियाकलाप 8,50,000 थियो भने बाँकी चाहिँ पालिकाले नै थप गरेर 14,05,000 चाहिँ बिउ पुँजी भएको छ। बिउ पुँजी थियो र यो बिउ पुँजीको अवस्था अहिले चाहिँ धेरै बढोत्तरी भएर कति भएको छ एकछिन पछाडि म त्यो तथ्याङ्क पनि यहाँहरूलाई देखाउने नै छु। त्यस कारणले हुन सक्ला 65% मात्रै छ र अपाङ्गता भएका व्यक्तिहरूको समूह र बढाउनको लागि सकेको अवस्था छैन। सहायक सामग्रीहरू अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गर्नुपर्ने व्हिल चेयर सजिलै प्राप्त गर्न सकेका छैन। मेडिकल व्हिल चेयर त नजिकै पाइन्छ, तर खास व्हिल चेयर जसलाई अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने खालको व्हिल चेयर चाहिँ नेपालमै हाम्रो अवस्था छैन। त्यस्तै गरेर हात र खुट्टा नभएका व्यक्तिहरूलाई कृत्रिम हात खुट्टा दिने सङ्ग्रह कुराहरू धेरै अन्य संस्थाहरूसँग चाहिँ जाँचकर्ता साथीहरू हुनुहुन्छ, उहाँले आगामी दिनमा करुणा फाउन्डेसनको अन्य शाखाहरू प्रदेश कार्यालयहरूमा पनि सम्पर्क गर्नुभयो भने यस्ता कुराहरूलाई धेरै हदसम्म व्यवस्थापन गर्न करुणा फाउन्डेसन नेपाल प्रतिबद्ध छ। यहाँहरूको साथ र सहयोगमा पनि छ भन्ने सक्ने कुराहरूलाई चाहिँ हामीले भनेको हिसाबले काम गर्न सकिराखेका छैनौँ कि भन्ने, किनभने यसमा काम गर्ने उहाँहरूलाई अवस्थाहरू चाहिँ एक क्लिक गर्दा देख्न सक्छौँ। कतिजना महिलाहरूले बच्चा जन्माउनु भयो, उहाँहरूको पिएनसी चेकअपको अवस्था के छ एक क्लिक गर्दा देखाउन सक्छौँ। हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र म यहाँहरूलाई के भन्न चाहेँ भने यो अबको कार्यक्रम हामीले तथ्याङ्क हजुरहरूलाई हस्तान्तरण गर्छौँ। यो हस्तान्तरण गरिरहँदा हामीले तथ्याङ्कहरू तयार गरेका छौँ। तपाईँको प्रेजेन्टेसन मात्रै छैन, कुन व्यक्तिले कहिले कस्तो उपचार पाउनुभयो, के के तालिम लिनुभयो, कस्तो प्रकारको सहायक सामग्रीहरू लिनुभयो लगायतको जे जति अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क छ सबै यसमा भएको कुराहरू मैले जानकारी गराउन चाहेँ। यहाँ लगभग लगभग हामीसँग 14-15वटा फाइल छन्।
हस्तान्तरण कार्यक्रम गरेको छौँ। यहाँ उपस्थित हुनुहुने फाउन्डेसनको तर्फबाट पाल्नुहुने सरहरूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी यस नगरपालिकामा कार्यक्रम संयोजकको रूपमा भूमिका निर्वाह गर्नुभएको विमल सरलाई पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँ अघिल्लो वर्ष यहाँबाट फेज आउट भए पनि हामीले औपचारिक कार्यक्रम गरेका थिएनौँ र यस।
अब भने हाम्रो र यो प्रदान गरिदिनु हुनको लागि मैले म्याडमहरूलाई अनुरोध गर्दछु। यसलाई ग्रहण गरिदिनु हुनको लागि फाउन्डेसनको तर्फबाट सरहरूलाई अनुरोध गर्दछु।
नगरपालिका माई नगरपालिकाका प्रमुख, सहनिर्देशक आदरणीय नगरपालिकाका उपस्थित आदरणीय मित्रहरूमा म सर्वप्रथम माई नगरपालिकाका वडा अध्यक्षहरूको तर्फबाट, कार्यपालिकाका सदस्यहरूको तर्फबाट यहाँलाई यो कार्यक्रममा केही समय राख्ने अवसर दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन्छु। आयोजक त हामी नगरपालिका नै हो र पनि कार्यक्रम आयोजना गर्ने मित्रहरूलाई धन्यवाद दिँदै म करुणा फाउन्डेसन नेपालले जुन नेपालका केही जिल्लाहरू छनौट गर्ने क्रममा इलाम जिल्लालाई पहिलो चरणमा छनौट गरेर त्यसका साबिकका केही गाविसहरू छनौट गर्ने क्रममा साबिक ममाई गाविसबाट कामको सुरुवात गरेको स्मरण उहाँहरूले अघि आफ्नो कार्य प्रगति विवरण पेश गर्ने सवालमा प्रस्तुत गरिसक्नुभएको छ। यद्यपि उहाँहरूको कार्यक्रमको मोडालिटी अथवा ढाँचा नै त्यही प्रकारको भएर उहाँहरू विदाई हुँदै हुनुहुन्छ, तर पनि उहाँहरूसँग भएका ज्ञान, सिप र काम गर्ने विचारहरू हामीले जति ग्रहण गऱ्यौँ, नगरपालिकाले जति ग्रहण गरेको छ, त्यसमा थप एउटा भोलिन्टियरली उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ अथवा हामी नगरपालिकाले नै कार्यक्रम बनाउँदा पनि उहाँहरूको साथ सहयोगलाई अगाडि बढ्ने ढङ्गले हामी अगाडि बढ्यौँ भने अपाङ्गहरू न्यूनीकरण अथवा अपाङ्गको जन्मदरमा न्यूनीकरण ल्याउने कुरा र त्यसलाई अपाङ्ग मैत्री समाज र अपाङ्गहरूलाई सिपमूलक तालिम, अपाङ्गहरूलाई स्वावलम्बन तालिम लगायतका कुराहरूमा चाहिँ हामीले जुन ढङ्गले अभियान बढाउनेछौँ, यो अभियानमा हाम्रो वर्तमान मेयर अलिकति अपाङ्ग मैत्री पनि हुनुहुन्छ। उहाँले निर्वाचन जित्ने बित्तिकै मेरो कार्यालयमा अपाङ्ग आउन सकुन् भनेर उहाँ यो नयाँ बिल्डिङबाट पुरानो बिल्डिङमा अपाङ्ग मैत्री र उहाँको अभियानमा।
सञ्चालकज्यू, आजको यो समीक्षा तथा विदाई कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिरहनुहुने माई नगरपालिकाका प्रमुखज्यू, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने माई नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू, अपाङ्गता भएका व्यक्तिका संस्थाका प्रतिनिधिज्यूहरू, सिबिआर सहजकर्ताज्यूहरू, त्यसै गरी करुणा फाउन्डेसन नेपालका मेरा सम्पूर्ण सहकर्मी मित्रहरू, माई नगरपालिकामा हामीले एउटा कार्यकाल समाप्त गरेर, एउटा समयको एउटा चक्रलाई समाप्त गरेर तपाईँहरूबाट आज औपचारिक रूपमा हामी छुट्टिन गइरहेका छौँ। विगत कार्यक्रम सुरुवातको दिनलाई आजसम्म हेर्दाखेरि यहाँहरूले पनि त्यसलाई नजिकबाट निहालिरहनु भएको होला, हेरिरहनु भएको होला। किनभने हामीले यो कार्यक्रम सञ्चालन गर्ने दौरानमा कहीँ न कहीँ यहाँहरूको घर दैलोमा, यहाँहरूको गाउँमा, यहाँहरूको ठाउँमा आएर यहाँहरूसँग संवाद गर्ने, यहाँहरूसँग सहकार्य गर्ने, अन्तर्क्रिया गर्ने विभिन्न अवसरहरू प्राप्त गरेका थियौँ। यो विगतको वर्षहरूमा जे जति उपलब्धिहरू प्राप्त भए यो पालिकामा, अहिले अजितजीले लामो फेरिस्त सुनाउनु भयो, जे जति उपलब्धिहरू प्राप्त भए त्यो सम्पूर्ण कुराहरूको श्रेय यहाँहरूलाई जान्छ। किनभने कार्यक्रम कार्यान्वयनको सम्पूर्ण जिम्मेवारी तत्कालीन अवस्थामा गाविसहरूलाई र त्यस पश्चात जब हाम्रो मुलुकको पुनर्सङ्गठन भयो, पुनर्संरचना भयो, त्यस पश्चात माई नगरपालिकाको काँधमा त्यो जिम्मेवारी थियो। हामी पर बसेर यहाँहरूलाई हामीसँग भएको आर्थिक स्रोत र हामीले जानेका, हामीले सिकेका कुराहरू, ज्ञान, सिप, बुद्धि यहाँहरूलाई प्राविधिक सहयोगको रूपमा निरन्तर रूपमा उपलब्ध गरायौँ। तर यो कार्यक्रम कार्यान्वयनको सम्पूर्ण बागडोर, सम्पूर्ण जिम्मेवारी यहाँहरूको हातमा थियो। त्यसकारण यहाँ उपलब्धि भयो, केही भएको छ, तपाईँहरूले त्यो अनुभूत गर्नुहुन्छ भने त्यो तपाईँहरूकै प्रयास र पहलबाट भएको, त्यसको श्रेय हामी लिन चाहँदैनौँ। हौ, हामी यहाँ आयौँ, यहाँहरूलाई केही हामीले जानेका कुराहरू सिकायौँ, यो यसरी जाँदाखेरि लक्ष्यमा पुग्न सकिन्छ कि भनेर भन्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई तपाईँको समुदायसम्म पुर्याउने, अझ अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरू, बालबालिकाहरूलाई घरभित्र पुगेर सेवा दिने र उहाँहरूलाई यो सामाजिक जीवन बाँच्नका लागि र अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा सामान्य नागरिक सरह जीवन कसरी निर्वाह गर्न सकिन्छ भन्ने वातावरण सम्पूर्ण तपाईँहरूले बनाउनु भयो। त्यसकारण म तपाईँहरू सबैलाई करुणा फाउन्डेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार। सबैले बुझ्नुभएको हो, थाहा छ यहाँहरू सबैलाई, हामीलाई पनि थाहा छ कि विकास, यो ठाउँको विकास अथवा कुनै पनि ठाउँको विकास गर्ने जिम्मेवारी त्यहीँका जनताको हुन्छ, त्यहीँका जनप्रतिनिधिको हुन्छ र समग्र रूपमा भन्दाखेरि सरकारको हुन्छ। नेपालमा थुप्रै विकासका साझेदार संस्थाहरूले काम गरेका छन्। मेचीदेखि महाकालीसम्मको कुरा गर्ने हो भने, अहिले त प्रदेश 1 देखि प्रदेश 7 सम्मको कुरा गर्ने हो भने थुप्रै यो गैर सरकारी संस्थाहरूले, विकासका साझेदार संस्थाहरूले विभिन्न कुरामा नेपाल सरकारलाई सहयोग गरिरहेका छन्। तर ती सबै सहयोगी संस्थाहरूको कार्यकाल छोटो नै हुन्छ, किनभने यो उहाँहरूसँग एक त विकासका साझेदार संस्थाहरूसँग भएको स्रोत र साधनको नियमित के अरे सीमितता पनि हो। अर्को कुरा भनेको के हो त भन्दाखेरि हामीले बुझ्न पर्ने, हामी जस्ता विकासका साझेदार क्षेत्रमा काम गर्ने संस्थाहरूले बुझ्न पर्ने कुरा के हो भने हामी विकासको अन्तिम जिम्मा लिने निकाय होइन। हामीले त हामीसँग भएको स्रोत र साधनको आधारमा गाउँमा एउटा झिल्को बाल्ने प्रयत्न गर्ने हो र त्यस पछाडि त्यो झिल्कोलाई निरन्तर रूपमा अगाडि जलाइरहने जिम्मेवारी चाहिँ स्थानीय जनताकै हुन्छ भन्ने कुरा बुझेर यहाँहरूले पनि बुझ्नु भएको छ। त्यही हिसाबले हामी माई नगरपालिकामा अथवा इलाम जिल्लामा काम गऱ्यौँ। आज इलाम जिल्लाका हामी 10वटै पालिकाहरूबाट हामी बहिर्गमन हुँदैछौँ र इलाम जिल्लामा जुन किसिमको हामीले बिउ रोप्यौँ, जुन किसिमको वातावरण निर्माण गऱ्यौँ, त्यसका आधारमा यो कार्यक्रम अहिले प्रदेश सरकारले के बुझ्यो भने यस्तो खालको कार्यक्रम इलाम जिल्लामा मात्र होइन, पुरै प्रदेशमा र प्रदेश सफल भएपछि पुरै देशमा विस्तार गर्नुपर्छ यो कार्यक्रम भन्ने आधारमा अहिले प्रदेश 1 का अरू 6वटा जिल्लाहरू पाँचथरमा, मोरङमा, सुनसरीमा, धनकुटा, भोजपुर र सङ्खुवासभाका सबै स्थानीय तहहरूमा हामी अहिले काम गरिरहेका छौँ। अहिले हामी इलाम जिल्लालाई छोड्ने हो भने बाँकी हामी 59वटा पालिकाहरूमा, बाँकी 6वटा जिल्लाका 59वटा पालिकाहरूमा काम गर्दैछौँ र त्यो सबै कार्यक्रम विस्तारको जग, कार्यक्रम विस्तारको आधार स्तम्भ भनेको इलाम जिल्लाका स्थानीय तहहरू नै हुन्, 10वटा स्थानीय तहहरू नै हुन्। यदि हामीले यहाँ सफलता प्राप्त नगरेको भए, यहाँ चाहिँ यो कार्यक्रमले प्रतिफल ननिकालेको भए सायद यो कार्यक्रम विस्तार हुँदैन। त्यसकारणले हामीले इलाम जिल्लाका सम्पूर्ण स्थानीय तहहरूसँग मिलेर काम गरिरहँदाखेरि देशका लागि नै एउटा सुनौलो मोडलको रूपमा विकास गर्न सफल भएका छौँ। अहिले प्रदेश सरकारले एक तिहाई, करुणा फाउन्डेसनले एक तिहाई र स्थानीय तहहरूले एक तिहाई गरेर प्रदेशका सबै स्थानीय तहहरूमा यो कार्यक्रम पुर्याउने गरी कार्यक्रम सञ्चालन भइरहेको छ। हामीले इलाम जिल्लामा काम गर्दा झन्डै 5000 अपाङ्गता भएका व्यक्तिहरूसँग काम गऱ्यौँ भने अहिले झन्डै हामी 35,000 अपाङ्गता भएका व्यक्तिहरूसँग काम गरिरहेका छौँ। त्यसै गरी झन्डै 10 लाख महिला बालबालिकाहरूसँग हामी पुगेर उहाँहरूलाई सहयोग गर्ने काम गरिरहेका छौँ। यो सबै मैले अघि पनि भने, यो सबैको आधार स्तम्भ भनेको इलाम जिल्लामा भएको कार्यक्रमको प्रगति, कार्यक्रममा भएको परिवर्तनका कारणले नै सम्भव भएको अगाडि आइरहेका छन्। हामीले हिजो जुन किसिमको आर्थिकको सहकार्य यहाँहरूसँग साझेदारी गरिरहेका थियौँ, त्यो साझेदारी चाहिँ प्रदेश सरकारले सुरु गरिसकेका छ। यो तेस्रो वर्ष होला सम्भवतः, अघिल्लो 2 वर्षमा प्रदेश सरकारबाट पैसा आइ नै सकेका छ र आउने वर्ष पनि यहाँहरू अघि नै अजितजीले भन्नुभयो झन्डै 9 लाख रुपियाँ जति तपाईँहरूसँग चाहिँ प्रदेश सरकारले सहकार्य गर्ने, यही कार्यक्रमका लागि सहकार्य गर्ने भनेर गरिसकेका छ। हिजो हामीले कार्यक्रम सुरु गरिरहँदाखेरि हाम्रा थुप्रै समस्याहरू थिए, हाम्रा थुप्रै आवश्यकताहरू थिए। धेरै अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्री अथवा उहाँहरूको जीवनयापनका लागि सहज हिँडडुलका लागि चाहिने सहायक सामग्रीहरू प्राप्त गर्नुभएको थिएन, उपचार प्राप्त गर्नुभएको थिएन। हाम्रा स्वास्थ्य संस्थाहरूबाट दिने सेवाको गुणस्तर अत्यन्त कमजोर थियो। त्यो अवस्थाबाट हामीले कार्यक्रम सुरु गरिरहँदाखेरि आज आएर हेऱ्यौँ भने माई नगरपालिकाको कुनै गर्भवती महिलाले आफ्नो पेटमा रहेको बच्चाको अवस्था कस्तो छ भनेर थाहा पाउनु पर्यो भने बिर्तामोड झर्नु पर्ने आवश्यकता छैन, विराटनगर जानुपर्ने आवश्यकता छैन, इन्डियातिर जानुपर्ने आवश्यकता छैन। यहीँनिर एकजना दक्ष स्वास्थ्यकर्मीले त्यो गर्भजाँचका लागि अल्ट्रासाउन्ड सेवा दिइरहनु भएको छ। हामी क्यान्सरको मुख, यो पाठेघरको मुखको हुने क्यान्सर, नेपालमा यहाँहरूलाई जानकारी गराउँ, नेपालमा सबैभन्दा धेरै क्यान्सरबाट हुने मृत्युदरको दोस्रोमा पर्छ पाठेघरको मुखको क्यान्सर। त्यो मुखको क्यान्सर सहज रूपमा पहिचान गर्ने र त्यसको सहज व्यवस्थापन गर्न सक्छौँ। त्यसका लागि यहाँ दक्ष जनशक्ति पनि तयार गरिएको छ र त्यसका लागि पहिचानका लागि र व्यवस्थापनका लागि केही मेसिनहरू पनि हामीले यहाँ उपलब्ध गराएका छौँ। हाम्रा लागि कसरी काम गर्न सक्छौँ भन्ने कुरामा उहाँहरू दक्ष भइसक्नु भएको छ।
र अहिले भर्खरै नवनिर्वाचित जनप्रतिनिधिहरू आउनु भएको छ र अघि नै हाम्रो चाहिँ पूर्ववक्ता साथीले भनिसक्नुभयो कि यहाँ मेयर साहब कति सेन्सिटिभ हुनुहुन्छ भने आफ्नो कार्यकक्ष जहाँ थियो उहाँबाट सारेर तल लग्नु भएको रूपमा भेटघाट गर्न सक्ने वातावरण बनाउनु भएको पनि राख्दै यो पछिल्लो 5 वर्षको सहकार्यका लागि यहाँहरूलाई एकदमै धेरै धन्यवाद ज्ञापन गर्दै सहकार्यका क्रममा कुनै तलमाथि भएको भए, हामीले कुनै के अरे अन्जान अन्जानमा केही गलत कामहरू गरेको भए ती सबैका लागि माफी समेत क्षमा याचना समेत यहाँहरूसँग माग्दै पुनः पुनः विभिन्न समयका क्रममा विभिन्न भेटघाटको अवसर जुन यहाँहरूलाई पुनः फेरि भेट्ने बाचा समेत राख्दै र हाम्रो प्राविधिक टोली हाम्रो इटहरीमा छ, केही प्राविधिक यहाँहरूलाई जानकारी सहयोग चाहिएमा त्यसका लागि हामीसँग सम्पर्क गर्नुहुनेछ भन्ने अनुरोधका साथ अहिलेलाई मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
त्यसो भएको हुनाले मैले कार्यक्रमलाई अब लागि यस नगरपालिकाका नगर उपप्रमुख श्री हिमा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो करुणा फाउन्डेसनको अपाङ्गता रोकथाम र विदाई कार्यक्रमको सभापति लगायत माई नगरपालिकाका प्रमुखज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू लगायत कार्यपालिकाका सदस्यज्यूहरू, करुणा फाउन्डेसन इलामको तर्फबाट आउनुहुने सम्पूर्ण कर्मचारीज्यूहरू, माई नगरपालिकाका कर्मचारीज्यूहरू र स्वावलम्बन सम्बन्धी यहाँ उपस्थित हुनुहुने अध्यक्ष, सचिव लगायत उहाँहरूको सम्पूर्ण टिम र स्वयंसेविका दिदीबहिनीहरू, आज माई नगरपालिकामा हामीले करुणा फाउन्डेसन संस्थालाई नै बिदा गर्न लागिरहेका छौँ र हामीलाई दुःख लागेको छ। उहाँहरूले हाम्रो नगरमा आएर, हाम्रो इलाम जिल्लामा आएर धेरै प्रगतिहरू गर्नुभएको छ। अपाङ्ग मैत्री त नभनौँ, तर पनि अपाङ्गको हकमा धेरै रोकथाम कार्यक्रमहरू र ज्ञान छरछिमेक हिँड्दा, गाउँघर हिँड्दा हामीलाई दुःख लाग्छ। त्यस्तै हामीलाई आज दुःख लागेको छ। हाम्रा साथीहरूलाई हामीसँग निरन्तरता साथ दिएर कार्यक्रममा सहभागी बनाउने साथीहरूलाई र बन्ने र ज्ञान दिने साथीहरूलाई बिदा गर्न हामी लागिरहेका छौँ। तर पनि हामी उहाँहरू नजिकै बसेर काम गर्न सक्ने रहेछौँ। उहाँहरूको हेड अफिस इटहरीमा रहेछ र हामीले चाहँदाखेरि उहाँहरूसँग हरेक क्षेत्रमा साथ सहयोग माग्न सक्ने रहेछौँ। त्यसैले गर्दाखेरि हामी बिदाईमा दुःख नमानौँ। हो, हाम्रा हिजो विगतमा हाम्रो माई नगरपालिकामा धेरै अपाङ्गता रहनु भएको छ। त्यस्तै गरेर मेरो घरमा पनि अपाङ्ग छ, मेरो नाति अपाङ्ग छ, पूर्ण अपाङ्गतै छ मेरो नाति। र मैले पनि उहाँहरूबाट धेरै सहयोग पाएको छु। उहाँहरू मेरो घरमा गएर धेरै सहयोग गर्नुभएको छ। थेरापी गर्नुदेखि लिएर व्हिल चेयर, टोयलेट चेयर यस्तो वितरणहरू गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो अन्यत्र वडाहरूमा पनि त्यसरी नै गर्नुभएको छ र हाम्रा अपाङ्गता भएका सम्पूर्ण भाइ बहिनीहरूलाई पोषणको सामानहरू पनि वितरण भएको छ र हाम्रा गर्भवती महिलाहरूलाई पनि धेरै सहयोग भएको छ। र हाम्रा जति पनि यहाँ हाम्रो माई नगरपालिकामा रहेर हाम्रो करुणा फाउन्डेसनको तर्फबाट काम गर्नुहुने हाम्रा कर्मचारी नै भनौँ न, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै भूमिकाहरू खेल्नु भएको छ। र हाम्रा माई नगरपालिकामा अपाङ्गताप्रति हामीले धेरै साथ सहयोग गर्नुपर्ने र माई नगरपालिकालाई यहाँहरूले जिम्मा दिँदै र हाम्रो काँधमा जिम्मेवार थपेर उहाँहरू बिदा हुन लागिरहनु भएको अवस्था छ। हामीले यहाँहरूलाई र हाम्रा अपाङ्गता भएका सम्पूर्ण हाम्रा माई नगरपालिकाभित्र रहनुहुने भाइ बहिनी, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई र यहाँ स्वावलम्बन सम्बन्धी काम गर्नुहुने समिति, माई नगर समिति अथवा वडा समितिहरूलाई पनि यहाँहरूको ले सहयोग सल्लाह माग्नुभयो भने मागेको खण्डमा हामी यहाँहरूलाई पूर्ण सहयोग दिनेछौँ र यहाँहरूसँगै रहेर हामी निरन्तरता काम अगाडि बढाउनेछौँ। हामी सासु बुहारी नानी बोकेर खोज्दै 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 विराटनगर पुग्यौँ सिबिआरको अफिसमा। त्यहाँ गयौँ, त्यहाँ देख्दाखेरि मलाई अचम्म लाग्यो, मेरो नानी त अपाङ्ग होइन, अरू नै पो अपाङ्ग धेरै रहेछन् जस्तो लाग्यो। म त्यहाँ पुग्दाखेरि मैले त्यहाँ धेरै कुराहरू देखेँ र मेरो नानीलाई त्यहाँ बस्न सिक्ने एउटा चेयर पनि दिनुभएको थियो त्यहाँबाट संस्थाबाट, तर उसले बस्न सिकेन। बस्न सिकेपछि हिँड्न सिक्ने हामी दिन्छौँ आउनु भन्नुभएको थियो, तर मेरो नानी हिँड्न सिक्ने भएन। त्यसैले गर्दाखेरि हामी गएनौँ, उहाँहरूसँग सम्पर्क पनि गरेनौँ। र यसरी नै हामीले सानैमा नानीहरूको त्यस्तो अपाङ्गता भयो भने अलिक बालकै कालमा चाहिँ थेरापी गराउने र स्वास्थ्य कर्मीहरूसँग समन्वय गर्ने, उहाँहरूको सल्लाह सुझाव दिने गऱ्यौँ भने अलिक चाँडै हुँदो रहेछ, अलिक ढिलो भयो भने अलिक हामीलाई अप्ठ्यारो पनि हुँदो रहेछ। त्यसैले गर्दाखेरि हामी हाम्रा गाउँघरमा जति पनि बच्चाहरू त्यस्तो जन्मे, अघि भन्नुभयो जन्मिने बित्तिकै रुएनन् भने हाम्रो बच्चाहरू अस्वस्थ रहेछन् भन्ने हामीले बुझ्नुपर्ने रहेछ र हामीले त्यस पछाडि कहाँ सल्लाह लिने, कसरी गर्ने भन्ने काम कुराहरू अगाडि बढाउनु पर्ने अवस्था छ। र यहाँहरूले आफ्नो वार्डलाई राम्ररी तरिकाले परिचालन गरेर आउनुभयो भने नगरमा सजिलो हुनेछ र नगरले पनि कार्यक्रम दिने र नगरले पनि वडामा गएर मूल्याङ्कन गरिरहनु पर्ने अवस्था हुँदैन। त्यसैले गर्दाखेरि म जति पनि वडामा रहनुहुने स्वावलम्बी सम्बन्धी कार्यक्रम काम गर्नुहुने टिम हुनुहुन्छ, उहाँहरूले आफ्नो वडाको चाहिँ राम्ररी मूल्याङ्कन गरेर काम गर्नुहुनेछ भन्ने म आशा पनि राख्नेछु। र म जति पनि हाम्रो करुणा फाउन्डेसनहरूलाई हामी आज बिदा गर्दैछौँ, उहाँहरूले गर्नुभएको सफल कार्यकालको सराहना गर्दै र उहाँहरूलाई बिदाई गर्ने कार्यक्रममा म माई नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूले हाम्रा भौतिक सामग्रीहरू विदेशदेखि।
अथवा चाहिँ महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि र कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि मेयर साहबलाई अनुरोध गर्दछु। यहाँहरू समक्ष पनि बिदा माग्न चाहन्छु। हस्, नमस्कार।
जाने मात्रै अन्त्य हो, कार्यक्रम चाहिँ लगभग निरन्तरतै होला भन्ने मलाई लाग्छ। यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा माई नगरपालिका उपप्रमुखज्यू, त्यसै गरी यस करुणा फाउन्डेसनबाट सहनिर्देशक पनि आउनुभएको छ योगेन्द्र गिरीज्यू। मैले देखेको थिइनँ होला योभन्दा अगाडि, आज उपस्थित हुनुभएको छ। र एकदेखि दसैँवटाबाट पाल्नुहुने हाम्रा वडा अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी यस अपाङ्गका क्षेत्रमा रहेर काम गर्नुहुने माईनगर संयोजक लगायत सम्पूर्ण एकदेखि दसैँवटामा रहेर काम गर्नुहुने हाम्रा कर्मचारी मित्रहरू, त्यसै गरी माई नगरपालिकामै रहेर यस बालबालिकाको क्षेत्रमा यस एउटा डिपार्टलाई सम्हाल्नुहुने हाम्रा सम्पूर्ण कर्मचारी मित्रहरू र एकदेखि दसैँवटामा रहेर काम गर्नुहुने हाम्रा स्वावलम्बनका समितिका साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न मिडियाकर्मी साथीहरू, जुन आज माई नगरपालिकाबाट यस कार्यक्रमको समीक्षा र माई नगरपालिकाबाट चाहिँ करुणा फाउन्डेसनबाट हाम्रो साझेदारी कार्यक्रमको अन्त्य हुँदैछ, यो विदाई पनि हो। तर कार्यक्रमलाई चाहिँ हामी कुनै न कुनै कोणबाट हामीले प्रदेशबाट नगरबाट हामीले जुन कार्यक्रम अब कुन कुन पोइन्टेड गरेर छन् यी कार्यक्रमहरू चाहिँ हाम्रो निरन्तरता पक्कै पनि रहनेछ र हामीले बजेटका पनि व्यवस्था गरेका छौँ। र विशेष गरी करुणा फाउन्डेसनबाट प्रदेशबाट साझेदारीमा कार्यक्रम अलिक गर्ने भनेर हाम्रो यहाँ अलिक टिका टिप्पणी पनि भएको थियो। तर विशेष गरी हामीलाई इङ्गित गरेका हामीले अति आवश्यक चिजहरूलाई कोट गरेर हामीले बजेटको व्यवस्था गरेका छौँ र स्थानीय सरकारबाट अपाङ्गका क्षेत्रमा गर्ने कार्यक्रमहरूलाई पनि हामीले निरन्तरता दिएका छौँ। अब यो बृहत छलफल विगतमा पनि हामी बसेकै छौँ र कुन कुन गर्न पर्ने कुन चाहिँ अति आवश्यक चिजहरू र कुन चाहिँलाई चाहिँ हामी कुन क्षेत्रलाई चाहिँ अलिकति बढी हाइलाइट गर्ने अथवा हामीले चाहिँ मेहनत गर्नुपर्ने चिजहरू हामीले पक्कै पनि पहिचान गरेका छौँ। किनभनेदेखि हामी कोही 5 वर्ष अगाडि चौहत्तरमा निर्वाचित प्रतिनिधिहरू पनि अहिले दोहोऱ्याएर आएका छौँ, म आफै पनि आएको छु। त्यही भएर अब हामी मसिनो ढङ्गले उहाँहरूले दिनुभएको कार्यक्रम, हामीले लिएका कार्यक्रमहरू र कुन कुन चाहिँ पहिचानयुक्त हामीले काम गर्नुपर्नेछ उहाँहरूको क्षेत्रमा, यी चिजलाई चाहिँ कोट गरेर हामीले अपाङ्गका क्षेत्रमा अब माई नगरपालिकाले कार्यक्रम बनाउँदाखेरि र हरेक चिजमा चाहिँ हामी अपाङ्ग मैत्री कार्यक्रमलाई समावेश गर्नेछौँ। अपाङ्ग भनेको धेरै सेक्टर पर्दछ है फेरि मैत्री भन्दा, कसैले आँखा देख्नुहुन्न, कसैको हात खुट्टा लाग्दैन, कसैको पुरै शरीरै चल्दैन। अब नसकौँला यहाँ भवनमा बसेर अथवा यहाँबाट, तर पनि कुन कुन माई नगरपालिकासँग चाहिँ साझेदारी अथवा सेवा लिनेमा उहाँहरू आफै इच्छुक हुनुहुन्छ। यस्ता कुराहरूलाई चाहिँ माई नगरपालिका वडा वडा स्थानीय तहसम्म उहाँहरू आउने बुझ्ने कुरालाई चाहिँ हामी निग्लेक्ट गरेर उहाँहरूको भावनालाई बुझेर उहाँहरूसँग हामी साझेदारी गर्न चाहन्छौँ। किनभनेदेखि हामीले एक कुरो मात्रै गरेर हुँदैन, उहाँहरूमा पनि इच्छा शक्ति हुनुपर्छ भन्ने मेरो भावना छ। किनभने हामी दिन्छौँ, दिएका चिजलाई चाहिँ उहाँहरूले ग्रहण गर्न पनि जान्नुपर्छ र यो पाएको चिजलाई महत्त्व दिनुपर्छ भन्ने बुझाइ छ। दिन्छौँ, भोलि नै त्यसको चाहिँ महत्त्व उहाँले बुझिदिनु भएन, बुझाउन सकेन भनेदेखि त्यो अर्थ पनि रहँदैन। तर जुन चिजलाई हामीले साना चिज दिए पनि त्यसको महत्त्व उहाँहरूले बुझ्नुभयो, हामीले बुझाउन सक्यौँ भनेदेखि त्यो नै पनि ठुलो चिज बन्न सक्छ, उहाँहरूको लागि टेवा बन्न सक्छ भन्ने हामी बुझाइरहेको छौँ। त्यही भएर उहाँहरूबाट जुन हामीले लिएका छौँ करुणा फाउन्डेसनबाट, मलाई यो कुन देशको सहयोग छ? नेदरल्यान्डको सहयोग रहेछ। सायद अब यहाँबाट यहाँ सहनिर्देशकैज्यू यहीँ हुनुहुन्छ, उहाँले पहल प्रतिबद्ध गर्नुभयो। नेपाल सरकारसँग चाहिँ अहिले साझेदारीकै कार्यक्रममा भइसक्यो। यो यतिका मेहनत गर्नुभएको छ उहाँहरूले पनि। यो मेहनत यो हाम्रो समाजको लागि, देशको लागि केही न केही हाम्रो अपाङ्गपट्टिको सेक्टरमा चाहिँ काम राम्रो तरिकाले चाहिँ नेपाल सरकारसँग साझेदारी गर्नुपर्छ भनेरै नेदरल्यान्ड सरकारको अब व्यक्ति भए पनि जे भए पनि उहाँहरूको सदा सहायता भएर नै यो कार्यक्रम नेपालमा आएको होला र लागू भएको होला भन्ने मेरो बुझाइ छ। म यो यता यो सेक्टरतिर अलिक कमै छु, किनभने यो जसले चासो जे सेक्टर गर्यो त्यो सेक्टरको विज्ञ उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले खोजेर इलामको 10वटै पालिकामा ल्याउनु भएको छ। 5 वर्ष हामीले कार्य सञ्चालन गऱ्यौँ। यो कार्य सञ्चालन गर्दा अरू पालिकामा पनि अहिले जोडिएकै छन्। अब यसरी नै अरू पालिकामा पनि पक्कै पनि कार्यक्रम यसरी नै सफलतापूर्वक उहाँहरूले कार्य सञ्चालन गर्नुहुन्छ होला भन्ने हामी उहाँहरूलाई उहाँहरूको कार्य सफलता यसरी नै कार्य सञ्चालन गरेर सफलता मिल्छ होला भन्ने हामी आशा गर्छौँ र माई नगरपालिकामा उहाँहरूले दिनुभएका चिजहरूलाई हामी ग्रहण पनि गर्छौँ र बजेटका व्यवस्थापन कति गर्न सकिन्छ गर्छौँ। र अपाङ्ग मैत्री हामी यो साना साना प्रोजेक्ट चलाएर मात्रै होइन, साँच्चै मनैदेखि गर्नुपर्छ भन्ने भावना राख्ने आज माई नगर प्रमुखमा आफै पनि पुगेको छु। किनभने व्यक्तिगत जीवनबाट भए पनि संस्थागतबाट पनि गर्नुपर्छ है भन्ने चाहिँ बुझाइरहेको छु म पनि। तर आफै अब यो प्रमुख भइराख्दाखेरि कति गर्न सकिन्छ यो 5 वर्षमा, आज हामी गर्छौँ भन्दैनौँ। यो 5 वर्षमा हामीले छोडेर जाँदाखेरि अपाङ्गको क्षेत्रमा उहाँहरूलाई कति हामी साथ सहयोग लिएर उहाँहरूलाई कति चाहिँ सुविधाका कुरामा हामी र व्यवस्थापन गरेर जान सक्छौँ, त्यो भोलि देखिने कुरा हुन्। तर पनि म एउटा कुरो अहिले पनि भन्छु, अब हामीले हरेक क्षेत्रमा अरू केही नभनौँ, हामीले भौतिक पूर्वाधार नै निर्माण गर्दा पनि अब अपाङ्ग मैत्री चाहिँ बनाउन छुटाउनु हुँदैन भन्ने म बुझाइरहेको छु। किनभनेदेखि उहाँहरूको इच्छा आकाङ्क्षा होला, हामी कमै होला चाहिँ कार्यालयसम्म आउने उहाँहरूको चाहिँ अलिक कमै होला हैसियत अथवा ल्याउनु पर्ने होला, उहाँहरूलाई सहज तरिकाले यो चार तला माथि आउँदा पनि उहाँहरू आउने वातावरण चाहिँ बन्नुपर्छ भन्ने म बुझाइरहेको छु। र सहज तरिकाले उहाँहरूको स्थानीय सरकारमा अथवा स्थानीय तहमा अरू अरू तहमा जाँदा पनि उहाँहरूको सहज पहुँच हुनुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। त्यो भएर त्यही अनुसारले नै माई नगरपालिकाले अबको कार्यक्रमहरू अघि बढाउँछ भन्ने तपाईँहरूलाई म यहीँबाट उद्घोष गर्न चाहन्छु। र तपाईँले जुन माई नगरपालिकालाई दिनुभएको योगदान, तपाईँहरूले माया गरेर चाहिँ यहाँसम्म ल्याइदिनु भएको कार्यक्रम, नजानेका कुराहरू हामीले सिक्यौँ, कति कुरा हामीले गर्दै मन लागेका कुराहरू पनि तपाईँहरूसँग साझेदारी भयौँ, गर्नुपर्छ भन्ने कुरा, यी साझेदारी यी आदि इत्यादि सबै कुराहरूलाई हामीले गोलबन्द गरेर अपाङ्गका क्षेत्रमा म बुझ्छु सम्भवत लाग्छ इलाम जिल्लाकै सबैभन्दा बढी बजेट राखेर योचोटि अलिक गडबड भएको छ, हामीले अलिकति मोटामोटी राम्रो अध्ययन गर्न सकेनौँ, तर पनि स्वास्थ्यको क्षेत्रमा उहाँहरूको लागि सबैभन्दा बढी हामी खर्च गर्छौँ भन्ने म यी उहाँहरूलाई उद्घोष गर्न गइरहेछु। र तपाईँहरू जुन जुन सेक्टरबाट स्वावलम्बनमा रहनुभएको छ, नगरबाट वार्ड टोल के केमा रहनुभएको छ, तपाईँहरूले यहाँ जोडिनु पर्यो, अब भनिदिनु पर्यो। अब हामीले कति चाहिँ बुझ्ने हो त, वडामा जोडिनु पर्यो, वडाबाट नगरमा जोडिनु पर्यो। यो तपाईँहरूले हरेक सेक्टरमा त्यहाँ अपुग रहेका कुराहरूलाई ल्याइदिनु पर्यो। अहिले बजेटमा छुटेका छन् भने पनि व्यवस्थापन गर्ने कुरा अब आगामी बजेटमा हामी यी कुराहरूलाई समावेश गरेर तपाईँहरूको आत्मबललाई, तपाईँहरूको जोस जाँगरलाई हामी उत्तिकै सक्षम छौँ। अलिकति तलमाथि भएको छ त्यो कुनै ठुलो कुरो होइन, किनभने त्यो कसैको पाप पनि होइन, कसैको धर्म पनि होइन होला। हामी कसैमा अलिकति कुनै चिजमा अलिक कमी मात्रै भएको छ, अरू केही पनि छैन। यो शब्द अपाङ्ग भन्ने छ, यो अपाङ्ग भन्ने पनि सबै सपाङ्गै सपाङ्ग छौँ। मैले देख्दाखेरि धेरै चाहिँ अपाङ्ग हामीले ट्याग गरेका मित्रहरूबाट ठुल्ठुलो काम भएको छ, वैज्ञानिकहरू नै हुनुहुन्छ, उहाँहरू व्हिलचेयरमै बसेर चाहिँ विश्वमा चाहिँ उहाँहरूले गरेका कर्महरूलाई सबै हामी सपाङ्गले ग्रहण गरेका छौँ। त्यही भएर हामी सबै सक्षम छौँ। तपाईँहरूलाई अलिकति साथ सहयोग चाहिन्छ होला, यो साथ सहयोग चाहिने कुरामा चाहिँ अलिकति मसिनो ढङ्गले तपाईँहरूले स्थानीय सरकार वडा हुँदै नगरसम्म, नगरमा सकेन भनेदेखि प्रदेश, प्रदेशमा सकेन भने केन्द्रसम्म लाने हामी व्यवस्था गर्छौँ भन्ने म तपाईँहरूलाई यही जानकारी गराउँदै आजको जुन यो भेला गरिमामय भेला छ, यो भेलाले सबै चिज अन्त्य भएको छैन भन्दै करुणा फाउन्डेसन पनि हामीदेखि टाढा जानुभएको छैन, माइनगर पनि भागेका छैनौँ। भोलिका दिनमा पनि हामीलाई आवश्यक परेको खण्डमा उहाँहरूले सहयोगै गर्नुहुन्छ र हामी पनि उहाँहरूलाई परेको खण्डमा भोलि बाई the by कुनै कालखण्डमा कुनै अब यही कार्यक्रमसँग जोडेर गर्दाखेरि कुनै कालखण्डमा आउँदाखेरि हामी पनि उहाँहरूलाई सहयोगै गर्छौँ भन्दै आजको यस भेलालाई अब यो अन्त्य नै होला होइन कि ए हजुर अन्त्य नै। आजको यस हाम्रो समीक्षा र साझेदारी अन्त्य जुन भेला छ, यो भेला अन्त्य भएको म घोषणा पनि गर्दछु। हस्त, धन्यवाद।